नमस्कार, म अमृता सेन्चुरी ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकबिन, गुल्मीको मुसिकोट नगरपालिका 7 को वामीटक्सार स्थित रुद्रावती बहुमुखी क्याम्पसमा एक छात्रले आफूलाई गत मङ्सिर 25 गते बिहान क्याम्पस प्रमुखले दुर्व्यवहार गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिए पनि उक्त दिन क्याम्पस प्रमुख त्यस क्याम्पसमा नआएको क्याम्पस प्रशासनले जनाएको छ।
गुल्मीको मुसिकोट नगरपालिका 7 वामीटक्सार स्थित रुद्रावती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखले आफैले पढाउने छात्रालाई दुर्व्यवहार गरेको सुरुको उजुरीमा उल्लेख मितिको दिन आरोपित क्याम्पस प्रमुख त्यस क्याम्पसमै नआएको पाइएको छ। त्यस क्याम्पस प्रमुख कृष्ण प्रसाद सापकोटाले शनिबार साँझ यस ओझेलका खबरमा आफूलाई दुर्व्यवहार गरेको भनी ती छात्राले दिएको उजुरीमा उल्लेख भएको घटना मितिका दिन आफू क्याम्पसमै नआएको अभिव्यक्ति दिएको भोलिपल्ट आइतबार बिहान हामी त्यस क्याम्पसमा पुगेर हाजिरी रजिस्टर हेर्दा मक्सिर 23 र 25 गते त्यस क्याम्पसमा क्याम्पस प्रमुख सापकोटा हाजिर नभएको पाइएको हो। पीडित भनिएकी छात्राले मक्सिर 25 गते बिहान 7 बजेको समयमा कक्षा कोठामा पढाउने बानामा क्याम्पस प्रमुख सापकोटा पसेर जिस्काएको पछि हातमा समाउँदै शरीरका संवेदनशील अङ्गमा हात लगाएको ती छात्राले जिल्ला प्रहरी कार्यालयमा सुरुमा दिएको उजुरीमा उल्लेख छ। त्यस्तै त्यस क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन र पछि अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबिउको विज्ञप्तिमा मक्सिर 23 र 25 गतेका दिन ती छात्रालाई दुर्व्यवहार गरेको उल्लेख छ। ठिक त्यसको तेस्रो दिन मक्सिर 28 गते बिहान उनै छात्र त्यस क्याम्पसको पुस्तकालयमा पुस्तक माग्न गएको र पुस्तकालयका कर्मचारीले भर्ना भई नसकेका विद्यार्थीहरूलाई पुस्तक दिन मिल्दैन भनेपछि क्याम्पस प्रमुख सापकोटा आई सहजीकरण गरेको र पुस्तकालयबाट ती छात्रासहित 3 जना साथीहरू फर्केको पुस्तकालयका कर्मचारी सतीश बौद्धाचार्यले जानकारी दिनुभयो।
गत मक्सिर 28 गतेका दिन जुन एकजना छात्र जो अहिले केही आरोपहरू लाउनु भएको छ क्याम्पस प्रमुखलाई, त्यस दिन कति बजेतिर के भन्न आउनु भएको थियो उहाँ?
करिब लगभग 6 बजेर 55 मिनटको टाइममा दाइ बिहान भर्खर दाइ मलाई किताब चाहियो भन्न आउनुभएको थियो।
बिहान पोखा?
अनि नानु तिमी भर्ना हुनुभयो होइन, भर्ना भएर किताब दिनु भने किताब लेख्नु भने मैले। त्यसपछि मैले क्याम्पस प्रमुखलाई भनेको छु मलाई किताब चाहियो भन्नुभयो। त्यसपछि क्याम्पस प्रमुखले भनेर मात्र भएन, म क्याम्पस प्रमुखसँग सल्लाह गर्छु भने तपाईँ ठुलो कि क्याम्पस प्रमुख ठुलो भनेर एक्कासी रिसाएर जानुभयो यहाँबाट। अनि त्यसपछि उहाँले माथि गएर क्याम्पस प्रमुखलाई बोलाएर आएर पनि आउनुभयो। अनि क्याम्पस प्रमुखले पनि किन किताब दिनु भएन मलाई सोध्नुभएको थियो। त्यसपछि सर त्यो नानु भर्ना भएन, भर्ना नभएसम्म कुनै पनि विद्यार्थीले किताब दिने गरेको छैन अहिले, त्यही भएर मैले किताब नदिएको भन्नुभयो। सरले पनि नानु तिमी भर्ना भएर जा, भर्ना भएर मात्र किताब लेख, तिमीलाई आवश्यक परेछ भने पछि रहेछ भने तिमीलाई दुईवटा नियमअनुसार दुईवटा पाउँछ, दुईवटाभन्दा बढी किताब रहेछ भने दुईवटाभन्दा बढी पछि लेखाउला भनेर तिनवटासम्म दिउँला भनेर सरले पनि भन्नुभयो। त्यसपछि रिसाएर जानुभएको। त्यसपछि करिब 9 बजीतिर जति क्याम्पस उसको पिरियड भइयो नि, त्यति बेला ऊ जाँदासम्म त्यस्तो केही पनि थियो, केही पनि थाहा पाएन। जस्तै बाहिर बसेर मैले हेरेको थिएँ, तिनजना साथीसँगै क्याम्पसबाट निक्लिँदासम्म त्यो उसमा त्यस्तो ऊ पीडित पक्ष भनिन्छ नि, त्यस्तो पीडित भयो, पीडितै भयो जस्तो गरेर बाहिर निक्लेको पनि देखिएन क्या। जस्तो फिलिङ्स आउँछ नि, त्यहाँ साथीहरू तिनजना थिए, तिनजना सँगै निक्लिनु भएको, तिनजना सँगै निक्लिनु।
साथीहरू पनि थिए?
त्यति बेलासम्म क्याम्पसमा केही हल्ला पनि भएको थिएन क्या, जस्तो क्याम्पसमा हुन्छ नि थाहा हल्ला भएर क्याम्पसमा नमिलेर बाहिर गएको कुरा पनि होइन, बाहिर एक्कासी बाहिर गएको त्यो कुरा।
हेड सर कहाँ एकछिन डिस्कस चाहिँ पर्या भन्ने सुनिन्छ होइन र?
डिस्कस केही पनि होइन, सरले पनि त्यही हो। अब होइन डिस्कस त यहाँ त के भयो, मैले यहाँ त उहाँ गएर अब सर एकाउन्टेन्ट सरले लेखापाल सरले मलाई किताब दिनु भएन भन्न जानुभयो होला।
यही तल हो डिस्कस परेको? कार्यकक्षमा त पुग्नु भएको नि उहाँ।
अनि सर पनि सँगसँगै आउनुभयो। त्यति बेलासम्म सौहार्दपूर्ण वातावरण, सरले उहाँ र पीडित र सरहरू बोलेर उसमाथि गएर सरलाई कम्प्लेन गरेर दुईवटा सँगै आएर मलाई किताब दिनु पऱ्यो भनेर सरले पनि भन्नुभयो, किन दिनु भएन सोध्नुभयो। अरू त केही पनि भएन, त्यो सौहार्दपूर्णै थियो त्यति बेलासम्म सम्बन्ध त, त्यस्तो केही पनि थिएन।
हामी पुग्दा आइतबार बिहान क्याम्पस सञ्चालक समितिको बैठक बसेको थियो। बैठक कक्षभित्र सञ्चालक समिति अध्यक्ष तथा समितिका सदस्यहरूबीच निकै चर्काचर्की परेको सुनिन्थ्यो। त्यस क्याम्पसमा यही पुस 17 गतेदेखि परीक्षा चल्दैछ। क्याम्पसमा केही दिन अघि अनेरा सबिउले लगाएको ताला खोलेर परीक्षा सुरु गरौँ भन्ने विषयमा एक थरी सञ्चालकहरूको जोड थियो, तर सञ्चालक समिति अध्यक्ष भुवन केसी र सदस्यहरूबीच कुरा नमिल्दा बैठक बिना निष्कर्ष टुङ्गिएको थियो।
बैठकबाट सञ्चालक समितिका सदस्यहरू बाहिरिने क्रममा त्यस क्याम्पसका केही विद्यार्थीहरूले केही दिन अघि अन्ड्रा सब्युका विद्यार्थी नेताहरूले लगाएको क्याम्पस प्रमुखको कार्यकक्षको ताला तोडेका थिए।
त्यो सङ्गठनको तर्फबाट हो कि?
होइन, विद्यार्थीको तर्फबाट,
विद्यार्थीबाट, यसै विद्यालयका विद्यार्थीबाट।
यसै विद्यालयको विद्यार्थीको तर्फबाटदेखि ताला चाहिँ खुलाइयो, किनकि अबको पढाइको वातावरण प्लस परीक्षालाई असर हुने कारणले अनि हामीले चाहिँ साथी जानु पर्यो।
अरू के त्यति नै।
छैन।
निमित्त क्याम्पस प्रमुख हेमन्त घिमिरेका अनुसार मक्सिर 22 गते क्याम्पस प्रमुख सापकोटा परीक्षाको काम लिएर पोखरा जानुभएको थियो। 22 र 23 गते उहाँ क्याम्पसमा हाजिर हुनुहुन्न, 24 गते हाजिर हुनुभएको छ। मक्सिर 25 गते घरयासी काम परेको भन्दै आफू क्याम्पसमा आउन नसक्ने भनी निमित्त क्याम्पस प्रमुखलाई म्यासेज गर्नुभएको उनै निमित्त क्याम्पस प्रमुख घिमिरे बताउनुहुन्छ।
मेरो नाम हेमन्त घिमिरे, घर चाहिँ पाल्पा हो। म यहाँको चाहिँ रुद्रावती बहुमुखी क्याम्पसको निमित्त क्याम्पस प्रमुखको रूपमा काम गरिरहेको छु।
जुन मङ्सिर 23 र 25 गते चाहिँ तपाईँको क्याम्पस प्रमुखले चाहिँ नि म चाहिँ यहाँ स्वीकृति गराएर म पाल्पा गएको थिएँ भन्नुभएको छ, के सत्य हो?
उहाँ चाहिँ मङ्सिर 23 गते पोखरा जानुभएको थियो सर। उहाँ चाहिँ परीक्षाको कामले गर्दाखेरि फर्महरू बुझाउन पोखरा जानुभएको थियो। 22 गते जानुभएको उहाँ, अनि 22 23 त्यसरी बिदामा हुनुहुन्थ्यो। अनि 25 गते चाहिँ उहाँले मलाई बिहान फोन कलमा उहाँसँग मेरो कुरा भएको थियो मेसेन्जरबाट। अनि उहाँले म्यासेज पनि छोड्नु भएको छ मेरो मेसेन्जरमा। मैले यसको रिपोर्टिङ चाहिँ माथि दिइसकेको छु, मलाई छोड्नु भएको थियो माथिबाट, अनि त्यसको रिपोर्टिङ दिइसकेको छु। 23 र 25 गते बिहान चाहिँ उहाँ क्याम्पसमा चाहिँ उपस्थित हुनुहुन्थेन।
अनि 24 गते साइलेन्ट उहाँ कहाँ बस्नुभयो?
24 गते उहाँको हाजिर छ होला होइन? 24 गते, 24 गते चाहिँ कलेजमा आउनुभएको छ।
25 23 गते जानुभयो, 24 गते यहाँ आउनुभयो।
22 गते सर पोखरा जानुभयो।
ए
20 21 गतेतिर कहिले जानुभयो त्यसको रेकर्ड त्यहाँ होला। 20 21 गते पोखरा जानुभयो। अनि पोखरा गइसकेपछि उहाँ चाहिँ 23 गते बल्ल पोखराबाट आउनुभएको हो। त्यो पनि आफ्नो उसमा क्याम्पसमा हाजिर हुन आउनुभएको होइन। त्यसपछि 24 गते उहाँ कलेजमा आउनुभयो। अनि 25 गते फेरि उहाँको म्याडमको कतै भ्रमण थियो सायद, त्यही भएर आफ्नो नानी सानो भएको हुँदाखेरि नानीलाई मैले हेर्न पर्ने भयो सर, म अहिले आउनु सकिनँ भनेर 25 गते बिदामा रहनु भएको छ सर।
तपाईँसँग म्यासेज छ 25 गतेको?
छ, म म्यासेज मसँग छ, यसको
ए
म्यासेज छ। मैले यो उतापट्टि
जस्तो जुन छात्रले तपाईँसँग पनि गुनासो राख्नुभयो कि हेड सरको बारेमा राख्नुभयो?
त्यो गर्नु भएन। उहाँले चाहिँ मसँग गुनासो राखेको भए मैले यो कुरालाई नितान्त उतिखेर एक्सन लिन पाउँथेँ। अनि त्यति बेला म चाहिँ समितिलाई बोलाएर समितिसँग छलफलमा लिएर गएर अनि यो केसलाई चाहिँ अगाडि जानको लागि हामी आफै पनि त्यसलाई चाहिँ सहयोग गरेर लैजानुपर्ने अवस्था हुन्थ्यो। अनि उहाँले चाहिँ त्यसको बारेमा गुनासो क्याम्पस प्रशासनसम्म आइपुगेको अवस्था होइन।
अनि 28 गतेको कुरा आएको छ, हेड सर आफैले भनेको कुरा।
हजुर
28 गते चाहिँ ती जुन अहिले मैले लाइब्रेरी चलाउने साथीलाई पनि मैले सोधेँ, 28 गते त आउनुभएको थियो नि,
हजुर हजुर। 28 गते सर हुनुहुन्थ्यो, 28 गते सर हुनुहुन्थ्यो। अनि 28 गते चाहिँ अब लाइब्रेरीमा के भयो भन्ने कुरा उहाँहरूले जान्ने कुरा हो, मलाई त्यसको बारेमा थाहा भएन। 28 गते सर भएको हुँदा म त सर हुँदाखेरि मलाई सजिलो हुन्छ, अनि आफ्नो काम कर्तव्य मैले आफ्नो गर्छु अनि सक्छु।
ताला खोल्ने वार्ने गर्दा यहाँ डिस्टर्ब भइरहेछ, यसले कुन कुन परीक्षालाई असर गर्छ कहिलेदेखि?
अब हाम्रो 17 गतेदेखि त्रिभुवन विश्वविद्यालयले तोकेका केही परीक्षाहरू यहाँ सञ्चालन हुन्छन्। यो परीक्षा केन्द्रको रूपमा पनि यो क्याम्पस रहेको छ। अनि परीक्षाहरू सञ्चालन गर्दाखेरि त बाह्य रूपमा त केही असरहरू त स्वाभाविक रूपमा देखिने भयो, तर आन्तरिक रूपबाट हाम्रो तयारी चाहिँ परीक्षालाई जति सक्दो राम्रो बनाउने भन्ने खालको छ र अरू सम्पूर्ण साथीहरूले पनि परीक्षाको लागि भनेर सहकार्य चाहिँ गर्नुभएको अवस्था हो। अस्ति ताला लगाउने ग्रुपले पनि त्यो परीक्षालाई हामीले सकेसम्म उ गर्न चाहँदैनौँ भनेर ताला लगाउनु भएको थियो। अब यहाँभन्दा भोलिको माहौल कस्तो बन्दै जान्छ भन्ने कुराको त मैले एक्लैले ग्यारेन्टी लिन सक्दिनँ, तर पनि परीक्षाहरूलाई चाहिँ जति सक्दो राम्रो बनाएर लैजाने पक्षमा चाहिँ हामी एकजुट रहनुपर्छ भन्ने मेरो भनाइ छ।
बैठक कक्षबाट बाहिरिने क्रममा त्यस क्याम्पस सञ्चालक समितिका अध्यक्ष भुवन केसीसँग हामी कुराकानी गरेका थियौँ।
हिजो मात्रै मैले हेड सर मतलब क्याम्पस प्रमुखसँग सोधेको थिएँ, उहाँले टेलिफोन संवादमा भन्दै हुनुहुन्थ्यो म 23 र 25 गते सञ्चालक समितिको स्वीकृतिमै म चाहिँ पोखरा पुगेको थिएँ, म थिइनँ भन्नुभएको छ। र त्यहाँ गए पनि देखिन्छ त्यस दिन दुई दिनसम्म उहाँ खास के हो, किन 25 गते लेखाइएछ?
यो मितिको बारेमा चाहिँ यो घटना क्याम्पसमा सनसनी घटेर त्यसपछिबाट यहाँ धेरै 2-3 दिन 4 दिन जति यहाँ वरपर त्यो भइसकेपछि मैले तेस्रो चौथो दिनमा बल्ल मैले जानकारी विद्यार्थी मार्फत पाएको थिएँ। जुन दिन मलाई विज्ञप्ति दिनुभयो त्यही दिनदेखि मैले बल्ल म त्यो घटनाको बारेमा पाएपछि चासो र चाहिँ उसको विषयमा मैले तत्काल म्यानेजमेन्ट कमिटी सबैलाई चाहिँ आग्रह गरेर बोलाएर यसबारे के हो भनेर हामीले चाहिँ कुराकानी अगाडि बढाएका थियौँ। र यो मितिको कुरा, अब यो मितिको कुरा कुन मिति राख्यो, अब के गर्यो भन्ने कुरा त आफूसँग चाहिँ सिधै कलेजको चाहिँ म्यानेजमेन्ट कमिटीको अध्यक्ष भएको नाताले यहाँ भएका कुनै पनि गतिविधि एक खालले भन्ने हो भने अब पूर्व होइन, अब यहाँ हुने बित्तिकै चाहिँ हालै आफूले थाहा पाउने परिस्थिति यहाँ सिर्जना भएन। उहाँले डरले भनिनन्, डरले भनिनन्, नजानेर भनिनन्, जानेर भनिनन्, हामीलाई भन्न त्यो विद्यार्थीले भन्न सक्नु भएन र बाहिर बाहिर उहाँले चाहिँ अरू तरिकाबाट चाहिँ भनेर अनि विद्यार्थी जगत अब यहाँको स्वतन्त्र विद्यार्थी युनियन मार्फत अनि उहाँले आफ्नो पीडा चाहिँ यहाँ चौकीमा गएर पोख्नु भएछ। चौकीमा यो कुरा चाहिँ सहज किसिमले लिन नसकेपछि अनि जिल्लामा चाहिँ पठाइदिएछ र जिल्लामा लगेर उहाँले चाहिँ एउटा चाहिँ आफूमाथि भएको व्यवहारको मुद्दा दायर गर्नुभएछ। यति नै हो। मिति कति बेला के भन्ने कुरो हामीलाई कुनै केही त्यसमा थाहा छैन। यस्तो चाहिँ व्यक्तिलाई अब राख्ने या नराख्ने भन्ने कुरामा हाम्रो छलफल र बहस चाहिँ व्यापक रूपमा भएको छ र आज त्यसबारेमा पनि पूर्ण रूपले चाहिँ निष्कर्ष हुन सकेन। मैले यति नै भने।
छात्राले आफू क्याम्पस प्रमुख सापकोटाबाट दुर्व्यवहारमा परेको भनी दिएको उजुरीमा उल्लेख मिति मक्सिर 25 मा क्याम्पस प्रमुख क्याम्पसमा नआएको विषय बैठकमा उठेको सञ्चालक समितिका सदस्य टङ्कनाथ भण्डारी बताउँदै हुनुहुन्थ्यो।
हजुर, म टङ्कनाथ भण्डारी हो। नमस्कार।
तपाईँ यो सञ्चालक समितिको सदस्य,
हजुर, सदस्य।
जुन 23 र 25 गते क्याम्पस प्रमुखले म थिएन त्यस्तो उसमा मलाई ब्लेम लगाइयो, त्यस खालको भन्नुभएको छ, यो खास त्यहाँ अहिले छलफलमा त्यो विषय उठ्यो उठेन?
उठ्यो हजुर, त्यसबारेमा उठ्यो। त्यो के रहेछ भनेर हामीले स्पष्ट गर्दाखेरि रजिस्टर पल्टाएर हेरियो हामीले अहिले भर्खरै। त्यो दिन उपस्थित नभएको रहेछ। उहाँ चाहिँ केही विशेष क्याम्पसकै कामले बाहिर जानुभएको रहेछ, निमित्त दिएरै जानुभएको रहेछ। त्यो दिनमा इङ्कित गरेर भन्दाखेरि त्यो चाहिँ नि जुन विद्यार्थीको एप्लिकेसन जुन थियो, उजुरी भनौँ होइन, त्यो तालमेल नभए जस्तो लाग्यो। मिति चाहिँ नमिलेपछि त त्यही दिन यस्तो यस्तो भयो भन्ने कुरा जुन आएको थियो, अरू त्यसभन्दा अगाडिका कुराहरू त हामी जानेनौँ। त्यो मिति हेर्दाखेरि मेल खाएन,
मिति र बयानले मेल खाएन।
मेल खाएन हजुर।
त्यहाँबाट फर्केपछि हामी तमघास स्थित सरकारी वकिलको कार्यालयमा पुगेर बुझ्दा ती छात्राले दिएको सुरुको उजुरीमा मक्सिर 25 गते बिहान 7 बजेको समयमा विपक्षी क्याम्पस प्रमुख कक्षा कोठामा पसी पढाउने बहानामा जिस्काउने गिज्याउने गरेको, किन यस्तो व्यवहार गर्नुहुन्छ भन्दा म यहाँको ठुलो मान्छे हुँ, कसैले केही गर्न सक्दैन भनेको र हात समातेर लछार पछार गरी शरीरका विभिन्न भागमा छोएको लगायतका अभद्र व्यवहार गरेको भनी उजुरीमा उल्लेख भएको त्यस कार्यालयका कर्मचारीले बताए। लगत्तै हामी जिल्ला प्रहरी कार्यालयमा पुगेर प्रहरी निरीक्षक भूपेन्द्र थापासँग पनि बुझेका थियौँ। हाम्रो जिज्ञासामा उहाँले मक्सिर 25 गते नभई ती छात्राले घटना मक्सिर 26 गतेको भनेर पछि टिपाएको बताउनु भयो। उजुरीमा उल्लेख घटना मिति नै मिलेन भनेर हामीले उजुरीमा उल्लेख सबै कुरा झुट हुन् भन्ने आशय प्रकट गर्न खोजेको होइन। यदि क्याम्पस प्रमुखबाट पीडित बनेकै भए ती छात्राले हदुत्साहित भएको बेला मितिको हेक्का नराख्न पनि सक्छिन् वा उजुरी लेख्ने लेखन्दासबाट भूल भएको पनि हुन सक्छ। सञ्चालक समितिमा महिला हुनुहुन्छ भने आफू महिला भएर हेरौँ कि यदि क्याम्पस प्रमुखबाट उजुरीमा उल्लेख भए अनुसारको व्यवहार यदि तपाई महिलामाथि पनि भएको भए सहन सक्नुहुन्थ्यो, जुन कुरा अन्य अधिकारकर्मी महिलाहरूले पनि सोचौँ। त्यस्तै यदि छात्राले लगाएको आरोप क्याम्पस प्रमुख सापकोटाकै शब्दमा कपोकल्पित अर्थात् झुटो हो भने तपाई सञ्चालक समितिका पुरुषहरूले पनि सोच्नुहोस्, यदि झुटो आरोप कसैले तपाईमाथि लगाएको भए तपाईलाई कति चोट र पीडा हुन्थ्यो होला। यसर्थ यस घटनालाई राजनैतिक चस्माले होइन, मानवीयताको चस्माले हेरौँ र अनुसन्धान गर्ने निकायको सहयोगी बनौँ। यस्ता घटनामा न छात्राको पक्षबाट न क्याम्पस प्रमुखको तर्फबाट वकालत गर्न जरुरी छैन। स्वतन्त्र प्रहरी प्रशासनलाई छानबिन गर्न दिउँ। जिल्ला प्रशासनमा छानबिन अनुसन्धान चलिरहेको छ। त्यतिन्जेलसम्म क्याम्पसको नियमित पठन पाठन सुचारू गरौँ। नजिकैको परीक्षालाई अवरोध हुन नदिउँ। धेरै पछि पुगेर थाहा भयो रुद्रवती बहुमुखी क्याम्पस गर्व गर्न लायक बनिसकेको रहेछ। त्यहाँ पढ्ने कुल विद्यार्थीको आधा जसो विद्यार्थी संख्या बागलुङदेखि पढ्न आउँदो रहेछन्। यो नै गुल्मेलीहरूका लागि गर्वको कुरा हो। त्यस क्याम्पस स्थापनाका लागि ढोका ढोकामा समुदायबाट सहयोगी ती दाताहरूको नाम हेरौँ, जुन नाम सगर्व प्रस्तुत गर्दै म प्रेम सुनार यो रिपोर्ट यही बिट मार्न चाहन्छु।